यस थर्ड इयरको सबैजना स्टुडेन्टलाई सुविश्री एजुकेसन सेन्टरमा म स्वागत गर्न चाहन्छु। जस्ट 3 देखि 4 मिनट मलाई एकचोटि सुनिदिनुहोस्, त्यसपछि सबैजना भाइबर ग्रुपमा हामी ठिक 9 बजेदेखि स्टार्ट गर्नेछौँ आज मार्केटिङको बारेमा। फर्स्ट पेपर के भयो छोडिदिनुहोस्, लगो पनि क्वेसन आएकै थियो सुविश्रीले दिएको, छोडिदिनुहोस्, बिग्रियो छोडिदिनुहोस्, इग्नोर गर्नुहोस्। त्यसमा 40 आउँछ 35 आउँछ, पास भयो भने ठिक छ, बट हामीलाई एग्रिगेटमा के ल्याउनु छ, राम्रो पर्सेन्टेज ल्याउनु छ भने चाहिँ त्यो कुरालाई, गएको कुरालाई इग्नोर गरेर अबको बाँकीको 4वटा इक्जामलाई हामीले कसरी बेनिफिट गराउने, कसरी राम्रो गर्ने भन्नेतिर लाग्नु पर्यो। त्यसले गर्दा यदि तपाईँहरूलाई बुक पल्टाउनु झ्याउ लाग्यो, मार्केटिङमा थ्योरीमा सोल्युसन पल्टाउनु झ्याउ लाग्यो भने चाहिँ अहिले ठिक 9 बजेदेखि सुविश्री एजुकेसन सेन्टरमा हरेक च्याप्टरको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू with English medium plus Nepali मिडियममा हामी के गरिरहेछौँ, डिस्कस गर्न गइरहेको छौँ। त्यसले गर्दा म यहाँ माथि नम्बर राखिदिन्छु, मेरो मोबाइल नम्बर, अर्थात् तपाईँहरूलाई लिङ्क राखिदिन्छु, यसको यो भिडियोको तल लिङ्क राखिदिन्छु, त्यो लिङ्कबाट सिधै डाइरेक्टली जोइन हुनुहोस् है। मार्केटिङ ग्रुपमा भाइबर खोल्नुहोस्, भाइबरको लिङ्क दिन्छु तपाईँहरूलाई, त्यो लिङ्कमा जोइन हुनुहोस् र त्यहाँबाट डाइरेक्टली तपाईँहरूले मजाले के लिन सक्नुहुन्छ, क्वेसनहरू लिएर हामी मजाले डिस्कस गर्छौँ। बरु म आज रातभरि सुत्दिनँ, किनभने तपाईँको भविष्य मसँग जोडेको छ भने बरु म रातभरि सुत्दिनँ, तर तपाईँहरूलाई नोट्स राम्रोसँग स्पेसल तरिकाले प्रोभाइड गरिदिन्छु र इम्पोर्टेन्ट क्वेसनहरू पनि सबै म राखिदिन्छु। त्यो तरिकाले हामीले आज साँझ डिस्कस गर्न गइरहेको छौँ। तपाईँहरू आजसम्म मार्केटिङ छुनु भएको छैन, मार्केटिङको बुक कस्तो छ, सोल्युसन कस्तो छ, क्वेसन कस्तो आउँछ भन्ने कुराको टेन्सन लिनुहुन्छ भने छोडिदिनुहोस्। एक दिनमा पनि हामी मार्केटिङ कटाउने गरी हामीले डिस्कस गर्नेछौँ। त्यसले गर्दा इन्ट्रेस्टेड हुनुहुन्छ, सुविश्री एजुकेसनलाई भरोसा मान्नुहुन्छ भने चाहिँ आउनुहोस्, म त बोलाउँछु, किनभने चाहिँ मलाई त कसैको केही मतलब छैन है। तपाईँहरूले मलाई राम्रो मान्नुहुन्छ आउनुहोस्, राम्रो मान्नुहुन्न तपाईँहरू ग्रुप लिभ भएर जान सक्नुहुन्छ। तर मैले के को लागि गरिरहेको छु भने चाहिँ तपाईँहरूको भविष्य राम्रो होस् भन्नको लागि मात्रै तपाईँहरूलाई सहयोग गरिरहेको है। मलाई त कुनै बेनिफिट छैन, मलाई त चाहिँदा पनि चाहिँदैन, जस्ट तपाईँहरूको भविष्य राम्रो होस्, तपाईँहरू अगाडि बढ्नुहोस्, लाइफमा सधैँभरि याद होस्, सुविश्री एजुकेसनमा पढेको थिएँ, त्यहाँबाट म पास आउट भएको थिएँ भन्ने यति कुरा भनिदियो भने पुग्यो। That's the word है, त्यति भएपछि पुग्छ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ, स्योर भन्दैछु, 9 बजीदेखि हामी क्लासहरू लिन गइरहेको छौँ। क्लासमा मजाले तपाईँलाई त्यहाँ क्वेसनहरू राखिदिन्छु, म मजाले सोल्युसन राखिदिन्छु, पढ्ने काम मात्र गर्नुहोस्। बुक चाहिन्छ, सोल्युसन चाहिन्छ, तर त्यहाँ तपाईँहरूले सर यो इम्पोर्टेन्ट क्वेसन आउँछ कि आउँदैन यो ऊ भनेर नभन्नुहोस्। मैले जे क्वेसन मात्र राखिदिन्छु त्यति पढेर जानुहोस्, it's enough है, यति पढे चाहिँ पुग्छ। त्योभन्दा वाहियात कुरा तपाईँले हेर्दै नहेर्नुहोस्, कति लेख्ने के लेख्ने भन्ने कुरा सोच्दै नसोच्नुहोस्, जे राखिदिन्छु पोइन्टलाई लिनुहोस्। मेन भनेको तपाईँहरूले मार्केटिङमा पोइन्टहरू लिनुहोस्, एक्सप्लेनेसन आफ्नै ओन भाषामा गर्न सक्नुहुन्छ, आफ्नै वे भाषामा। त्यसले गर्दा इन्ट्रेस्टेड इच्छुक सुविश्रीमा, ल सुविश्रीमा नै ट्रस्ट गरौँ न त, देखिहाल्नु भयो नि लको पेपर आयो, क्वेसन आयो, अब मार्केटिङको कुरा आयो। त्यसले गर्दा चाहिँ इन्ट्रेस्टेडलाई चाहिँ म धेरै धेरै स्वागत गर्न चाहन्छु। अब इन्ट्रेस्टेड छैन बाहिर कुरा काट्नुहुन्छ भने चाहिँ म त उहाँहरूलाई त केही पनि भन्न सक्दैन, बट हजुरहरूकै लागि मैले खोलेको च्यानल हो, मलाई अरू कुनै केही भन्नु पनि छैन। तपाईँहरूलाई राम्रो लाग्छ भने चाहिँ आइदिनुहोस्, पढिदिनुहोस्, नोट्स लिनुहोस्, जानुहोस्, पास आउट हुनुहोस्, राम्रो पर्सेन्टेज ल्याएर पास आउट हुनुहोस्। त्यति भन्दा लागि मैले यो भिडियो बनाएको र राम्रोसँग आउनुहोस्, राम्रोसँग नोट्स लिनुहोस्, मजाले पढ्नुहोस्, लाइफमा आगो बालिदिनुहोस् के। सुत्छु अब यो एक दिन डेढ दिन तपाईँहरूको हातमा छ भने चाहिँ म सुत्दैन, बरु म पढिदिन्छु भनेर हिँड्नुहोस् के, म ल्याइदिन्छु मार्केटिङमा 70 कटाइदिन्छु भन्ने एउटा इच्छुक मनबाट आओस् के, यस्तो पावरफुल आओस् कि पढ्दाखेरि पनि मजा आउनु पऱ्यो के, त्यो हुनु पऱ्यो एक्टिभ स्टुडेन्टमा। सुत्ने होइन, म पढ्छु, म बरु एक दिन म सुत्दैन बरु भनेर मजाले पढ्दिनँ त, you can do it के। तपाईँहरू सबै एउटै लेभलको स्टुडेन्ट हो मेरो लागि। तपाईँहरू चाहिँ ट्यालेन्ट हुनुहुन्छ, तपाईँहरू कमजोर हुनुहुन्छ म त्यो ठान्दैन। तपाईँहरू सबैजना म जस्तै स्टुडेन्ट हो, म पनि एउटा कमजोर स्टुडेन्ट थिएँ, तर मैले आफूलाई इन्डिपेन्डेन्ट बनाएर यहाँसम्म पुगेको छु रे। त्यसले गर्दा तपाईँहरूको माफमा पनि म आफूलाई देख्छु कि, त्यसले गर्दा राम्रोसँग पढ्नुहोस्, तपाईँहरूको साथमा सधैँ सुविश्री एजुकेसन छ कि, जे दिन्छ त्यो पढ्नुहोस् न, त्योभन्दा वाहियात चिज हेर्नै पर्दैन कि, हाम्रो टाउको दुखाउने होइन। पढ्नुभयो होला नि त, लमा पनि धेरै क्वेसनहरू पढ्नु होला, तर क्वेसन आइदियो के हो, त्यस्तै हुन्छ। त्यसले गर्दा हामी एभ्री चिजको इम्पोर्टेन्ट क्वेसनहरू मात्रै पढ्ने हो। त्यसले गर्दा वाहियात कुराहरू हामीले फोकस गर्दैनौँ, जे क्वेसन सोध्ने टाइपको क्वेसन हुन्छ त्यो मात्र फोकस गरेर हामी जानेछौँ। र राम्रोसँग जोइन हुनुहोस्, सबैजनालाई मैले यहीँबाट welcome भन्न चाहन्छु ग्रुपमा। र पछि गएर मलाई यो जोइन भएन, यो ह्यान त्यान केही पनि नसुनाउनु होला, म सबैको लिङ्क, मार्केटिङको लिङ्क यहीँ तल राखिदिन्छु, त्यहाँबाट तपाईँहरू मजाले जोइन हुनुहोस् र मजाले तपाईँहरू पढ्नुहोस् भनेर welcome गर्न चाहन्छु मेरो ग्रुपमा। सधैँ खुसी, सधैँ ह्याप्पी, सधैँ लाइफमा इन्जोयमेन्ट हुनुपर्छ कि। Have a good night, take care, bye bye.